प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 11.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज फेब्रुअरी 14 अर्थात् ईसापूर्व 269 ताका रोमका पुजारी सन्त भ्यालेन्टाइनले गरेको प्रेमको प्रसङ्गसँग जोडेर यति बेला विश्वभर भ्यालेन्टाइन डेका रूपमा प्रेमका पारखीहरूले उत्सव मनाइरहेका छन्। ताजमहल, रानीमहल अथवा रानी पोखरीमा प्रेमको निशानी छाड्ने शासकको इतिहास पढेको नेपालको पुस्ताले पनि अहिले प्रेममा यति धेरै उदार भएर यो उत्सव मनाइराखेको छ कि हाम्रो समाज जो बन्द संस्कृतिमा आफ्नो पहिचान अनि सौन्दर्य देख्छ, यो समाजले यसलाई कतै कतै रुचाइराखेको छ, कतै कतै यसलाई तिरस्कार गर्न खोजिराखेको छ। समग्रमा नेपालमा फैलिँदै गएको, नेपाली समाजमा फैलिँदै गएको प्रेमको पखेटा, उम्रिँदै गएको प्रेमको पखेटा अनि यो भ्यालेन्टाइन डेको उत्सव। आज हामी यही सन्दर्भमा जोडिएर साहित्यकार राजेन्द्र थापासँग कुराकानी गर्दैछौँ। राजेन्द्र थापाज्यू,
नमस्कार नमस्कार। तपाईँलाई पनि यहाँ त प्रेम दिवसको शुभकामना दिनुपर्ने रहेछ होइन त?
हजुर, प्रेम दिवसका सन्दर्भमा यहाँको एउटा सिर्जनाबाटै सुरु गरौँ न आजको भ्यालेन्टाइन डेको यो बिहानीको समय।
अनि अब ल ठिक छ। अब यो प्रेम प्रेम भनिन्छ, प्रेम कस्तो हुन्छ? प्रेमकै कुरा गर्दा कस्तो हुन्छ भने हामीले प्रेमको सुरुवात चाहिँ जीवले सन्तान उत्पादनै हो के वास्तवमा होइन।
अह
तर मानवमा चाहिँ चेतना आयो, भावना आयो होइन। त्यहाँबाट मानवले त्यसलाई प्रेम भनेर मनबाट प्रेम भन्ने प्रश्न पहिले तनेको हो, तनको सम्बन्धै हो नि।
हो
जो मनको सम्बन्धमा जोडिन थालेपछि किनभने हामीसँग चेतना र भाव छ नि त।
अह
अब त्यसको विभिन्न रूपहरूमा जसरी मानिसभित्र हामीभित्र नवै रस छ, हाम्रो प्रेमको पनि नवै रस हुन्छ होइन।
अह
कहिले प्रेम तपाईँको एउटा श्रृङ्गार रसमा पुग्यो भने त्यही प्रेम गरेर एउटा टाइममा पुगेर विभत्स रस पनि पुगेको हुन्छ होइन र।
अह
अहिले हामीले प्रेम दिवसमा खालि श्रृङ्गार रसको मात्रै कुरा गरौँला, तर प्रेमको एउटा डिफाइन एउटा मुक्तक एउटा भनौँ भने चाहिँ नि कस्तो हुन्छ भने चाहिँ नि तपाईँको एउटा सानो एउटा मेरो मुक्त सुन्नुहोस् है त।
अह हजुर हजुर
यो पहिलो चरणमा माया रोमाञ्चक रञ्जन मनोरञ्जन।
अह
पहिलो चरणमा माया रोमाञ्चक रञ्जन मनोरञ्जन, दोस्रोमा माया आलिङ्गन, तेस्रोमा बन्धन, चौथोमा क्रन्दन। सबै चरण सकिएपछि बिहान उठ्न साथ र बेलुका सुत्नु अघि, सबै चरण सकेपछि बिहान उठ्न साथ र बेलुका सुत्नु अघि माया दाँत माझ्ने ब्रुस र ब्रुसमाथिको मञ्जन। मायाको पुरा यसै सुरु हुन्छ अनि नियमित हुन थाल्छ।
अह
बिहान उठे दाँत माझ्न ब्रुस लिने, बेलुका अनि त्यसमाथि हाल्ने मञ्जन। यही हो प्रेमको सुरुदेखि अन्तसम्मको निरन्तरता।
यो चित्र तपाईँले के का आधारमा उभिएर गर्नुभयो यो सिर्जना?
जीवन अब हामीले तपाईँ नै आफूलाई अनुभव गर्नुहोस्। पहिले जब कि मैले भने हामीलाई प्रकृतिले तनबाट तनको सम्बन्धबाट जीव के अरे सन्तान उत्पादन गरेर सृष्टि चलाउने हो। तर त्यसै त्यो सबै चिज हुन्छ र मानव चाहिँ पछि गएर त्यो चाहिँ के नियमिततामा आउँछ। प्रेम अन्तिममा गएर नियमितताभित्र पर्छ कि पहिले आकस्मिकतामा हुन्छ भन्नु, पछि यो रियलिटी यही हो, नियमितता हुने। यो यसैले मैले प्रेम आकस्मिकताबाट सुरु हुन्छ र अन्त भन्दिनँ म, निरन्तरता चाहिँ नि नियमितताभित्रै जान्छ जस्तो लाग्छ क्या। हुन त अब त्यसलाई हामीले विभिन्न तरिकाले सोध्दै जान्छ, रोमान्टिक्समा जाउन आज बढी होइन।
अह
मैले धेरै वर्ष अगाडि भ्यालेन्टाइनको डेको कार्यक्रममा 8, 10, 12, 10 वर्ष अगाडि चाहिँ एउटा भ्यालेन्टाइनको कार्यक्रममा गजल मुक्तकहरू वाचन हुँदा त्यहीँ मैले एउटा मुक्तक लेखेर त्यहीँ सुनाएको थिएँ क्या।
अह हजुर
सुन्नुहोस् है त कस्तो हुन्छ। स्याउ हातमा दियौ र भन्यौ टोक तिमीले, स्याउ हातमा दियौ र भन्यौ टोक तिमीले, टोक सुन्ने बित्तिकै क्वाम्मै टोके मैले, क्वाम्मै टोकेको चोटले ऐया कराउँदै भन्यौ स्याउ पो टोक्ने गाला होइन भन्यो अहिले।
अह अह
भने मतलब प्रेम उसले भन्छ स्याउ हातमा दिएर टोक भन्छ, स्याउ जीवनको जीवन रसको सम्बन्ध हो, तर उसले के गर्यो, त्यसलाई गालै टोकिदियो के।
अह अह
भन्नुको अर्थ प्रेमको यो दुइटै यी प्रेमका पक्षहरू सँगसँगै गएर हुन्छ क्या, होइन र?
प्रतीकात्मक शब्दावली। जस्तो यो कुरा हजुरले यो भनिराख्दाखेरि चाहिँ हामी यस्तो समाजमा छौँ जुन बन्द संस्कृतिभित्रका यी सबै वास्तविक चित्र हुन्, जुन कुरा यहाँले शब्दमा लेख्नु भएको छ, हामी भोगिराखेका छौँ।
किनभने हामी बन्द नभनौँ, हामीले त घर बाहिर बन्द भयो भने प्रेम त कहाँ बन्द हुन्छ र, होइन?
तर अब यो उदाङ्गो हुँदै गइराखेको छ, यसलाई चाहिँ उदाङ्गो।
त्यो त देखिने कुरा मात्रै हो। तर तपाईँ र मेरो बिचको सम्बन्ध या कुनै प्रेम सम्बन्ध त त्यो त उदाङ पहिले मानव सभ्यतादेखि उदाङै हुन्छ, होइन र?
तर समाजले यी सबै कुराहरू अरू छर्लङ्ग हेर्न चाहँदैन, अहिलेको पुस्ता यी कुराहरू छर्लङ्ग हेर्न चाहन्छ, भोग्न चाहन्छ।
होइन, समाज होइन, केही व्यक्तिहरू जो गर्ने बेलामा आधुनिक सभ्यताको सबै फाइदा उठाउने, अनि हिजोको पण्डित बा जस्तै पण्डित बाहरूले गाउँघरमा के हुन्छ, यसो गर्नुहुन्न उसो गर्नुहुन्न बा भन्दै घरमा आएर चाहिँ नि यो किताब कागजको भन्टार भने जस्तै हो कि।
अह अह
समाजमा मानवमा भित्रमा हुने, चाहे हामीले त्यसलाई काम भनौँ, काम क्रोध लोभ मोहसँगै छ। मोह भनेको प्रेमको कुरा आयो, काम भनेको प्रेमसँग सम्बन्धित जीवनको आइहाल्यो, होइन?
अह
त्यो दुवै सँगसँगै जान्छ। अब समाजले के गर्छ भने अलि हुने आफूले जे पाए गर्ने अनि अरूलाई गर्नु न भन्ने मात्रै हो। त एउटा समाज समय समयमा खुल्दै आउँछ, खुल्दै आए पनि एउटा साधारण एउटा बन्धन, एउटा मानक त बनाइहाल्छ नि। तपाईँले जति खुल्यो भने पनि वास्तवमा उनीहरूलाई त्योभन्दा अगाडि त फेरि त्यहाँ त रोग त काहीँ न काहीँ त भइहाल्छ नि संसारमा, होइन र?
अह अह अह
अब यो किनभने एउटा अब हामी प्रेममै जाउँ, प्रेमीको परिभाषा कस्तो हुन्छ भने मैले एउटा मुक्त सुन्नुहोस् है त।
हजुर।
कोही प्रेमी सोच्ने कुरा मात्रै गर्छ, प्रेमलाई उसले दिमागले मात्रै प्रयोग गर्छ, होइन?
अह
प्रेम भनेपछि आत्महत्या गर्ने। कोही प्रेमी सोच्ने कुरा मात्रै गर्छन्, कोही प्रेमी घोच्ने कुरा मात्रै गर्छन्, घोच्ने मन घोच्ने whatever it is. कोही प्रेमी सोच्ने कुरा मात्रै गर्छन्, कोही प्रेमी घोच्ने कुरा मात्रै गर्छन्।
अह
असार मासै नआई कोही प्रेमी, असार मासै नआई कोही प्रेमी धानको बिउ रोप्ने कुरा गर्छन्। आजको प्रेमी यो भइरहेको भनेर तपाईँले भन्न खोजेको कुरा यही हो के।
अह
तर मानिस स्वभाव कस्तो हुन्छ भने स्वास्नी काली हुनेलाई हामीले त्यसलाई प्रेमिका भने पनि के फरक पर्दैन, होइन? पुरुष मनोविज्ञानले त्यो धेरै काउन्ट गरेको हुन्छ के।
अह
मन लागेको सबै आफू गर्ने अनि अरूलाई गर्न लाग्यो भने गर्नुहुन्न भन्ने पनि यही पुरुष मनोविज्ञान हो के।
अह
मेरो खेलौनामा त्यही त हो नि, पुरुषले चाहिँ महिलालाई खेलौना बनाउनु हुने, महिलाले पुरुषलाई खेलौना बनाउँछ भनेर स्मिताले इन्टरभ्यू दिएको छ नि, हाहाकार भयो होइन। अब स्वास्नी काली हुनेलाई गोरी मनपर्छ, स्वास्नी गोरी हुनेलाई काली मनपर्छ।
अह
जतिसुकै राम्री स्वास्नी भए पनि लोग्ने मान्छेलाई वास्तवमै साली मनपर्छ। भन्नुको अर्थ सिम्बोलिक हाम्रो प्रेम एउटा बिन्दु नजोडिएसम्म त्यो माया, रोमाञ्चक रञ्जन, मनोरञ्जन, आलिङ्गन, बन्धन अनि आएर क्रन्दन हो।
अह
किनभने चाहिँ नि लुगा खोकुलो राम्रो प्रेमको, लुगा भने प्रेम हो है, लुगा खोकुलो राम्रो, अँगालो टाइट राम्रो, पोथीका सामु भालेहरूको फाइट राम्रो।
अह अह
सुमसुमाउनु मात्रै यदि माया हो भने, सुमसुमाउनु मात्रै यदि माया हो भने सफ्ट टच भन्दा दाँतको लभ बाइट राम्रो, सफ्ट टच भन्दा दाँतको लभ बाइट राम्रो। अब कुन राम्रो त? अब यो बडा मुस्किल छ क्या।
अहिलेको जेनेरेसनका लागि लेखिएका शब्दहरू भए।
जेनेरेसन पनि पहिला जेनेरेसन त्यही त हो नि, नदेखेर कोठाभित्र भए पनि प्रेम त मानिससँगै त प्रेम भइहाल्छ। प्रेम भनेको सँगै बस्नु हो, प्रेमसँग सेक्स पनि हुन्छ, प्रेमसँग श्रृङ्गार पनि हुन्छ, प्रेमसँग रोदन पनि हुन्छ, हुँदैन र? प्रेमसँग भाव पनि हुन्छ, होइन र?
तर अब हाम्रो समाज चाहिँ कस्तो भयो भने घरभित्र बन्द कोठाभित्रका प्रेमका परिभाषा फरक भए, तर प्रेमका परिभाषाहरू मन्दिरका टुणालमा लगेर कुदिदिने समाजबाट हुर्केर आएको पुस्ता पऱ्यौँ हामी।
होइन, त्यो कुणिनु चुडालको चाहिँ धेरैले भ्रम छ। चुडालमा कुणिएको कारण अर्कै छ है। म त भूगोलको विद्यार्थी हो कि।
आहा
काठमाडौँकोमा के भने कृषि असाध्यै विकसित भयो। कृषि विकसित भएपछि मान्छे कृषिमा लगाएर थाकेपछि मान्छेमा के भने सन्तान उत्पादन गर्नेतिर मान्छेको इन्ट्रेस्ट घट्दै गयो, यौन चाहना घट्दै गयो। त्यसै कारणले त्यो बेला अहिले हामीले टिभीमा नाच देखाए जस्तै उसले हामीले चाहिँ परिवारले चाहिँ एडभर्टाइज गरे जस्तै त्यो बेलामा चाहिँ नि के भने मान्छे जाने जमाउने ठाउँ मन्दिर भएर मन्दिरमा जहाँ गए त्यो टुँडालमा देखेपछि मानिसमा यौन चाहना बढोस् र पपुलेसन बढोस् भन्न खोजेको हो। त्यो पनि खास त्यो नभई समाज चल्दो रहन्छ नि त। आखिरमा बढी आय स्रोत बढी भइसकेपछि फेरि त चाहिँदो रहेछ नि त। त्यसले पनि त्यो देखाउँछ नि, त्यो सम्बन्ध जोडिएको छ नि, होइन र?
ओहो
किनभने अरे अब हामी बिचबिचमा हामी उ पनि गरेर जाउँ न, होइन?
आहा, रमाइलो पनि गर्दैछौँ।
अब तिमीले गरेथ्यौ आँखाबाट, मैले ओठबाट। तिमीले गरेथ्यौ आँखाबाट, मैले ओठबाट। प्रेम चल्थ्यो फुलबाट, जिन्दगी नोटबाट। अब मायाको तितो सत्य, तिमीले गरेथ्यौ आँखाबाट, मैले ओठबाट। प्रेम चल्थ्यो फुलबाट। भ्यालेन्टाइनमा भोलि फुल दिन्छ नि, आज फुल दिन्छ नि, दिइरहेछ नि। प्रेम चल्थ्यो फुलबाट, तर जिन्दगी नोटबाट। आँखा, ओठ, फुल र नोटको फ्युजन गर्दै, आँखा, ओठ, फुल र नोटको फ्युजन गर्दै बाछा बाछी निस्किरहेछन् मायाको गोठबाट। रियलिटी यही हो भन्नु कुरा। अब आज हामीले कति लाख, नेपालमा 2 लाख कति फुलहरू बाँडेको छौँ नि, ओठ अब आखिरमा के जम्मै फ्युजन हुँदो रहेछ क्या, होइन?
भनेपछि प्रेममा बजार शास्त्र घुस्यो।
यो घुसिहाल्छ नि अब आखिरमा त्यो भएपछि मात्रै अब मायाको गोठबाट निस्किनु त बाछा बाछी नै हो नि भन्नु कुरा। अब यो अब पुरुष र महिलाकोमा कहाँनिर अहिले पनि भने एउटा कस्तो हुन्छ यो चाहिँ वास्तवमा, किनभने यो प्रकृतिमै देखा तपाईँले नेसनल जियोग्राफी हेर्नु भने भाले र पोथीको प्याटर्न फरक छ नि। अब हामी पनि यसमा एउटा सानो मुक्त भनिहालौँ होइन। कुखुरामा भाले खतरा, ठुङ्गेर धुनचक्र जबरजस्ती बाघ जस्तै हो। कुखुरामा भाले खतरा, मान्छेमा पोथी खतरा, कोहीको चोली खतरा, कोहीको धोती खतरा। चोली खतरा माथिको हाम्रो मनको कुरा आयो, मुटुको प्रेमको कुरा आयो। अब कोहीको चोली खतरा, कोहीको धोती खतरा। तरुणी ओरिनी देख्यो कि लट्ठिने मोराहरूलाई, सुकुमारी दुब्ली भन्दा मोटी मोटी खतरा। अहिलेका केटीहरूले मोटीले पायो भने चाहिँ गोद दिन्छन् भन्ने सिम्बलमा भने त्यो जम्मै यो जीवनका विभिन्न प्रेमका पक्षहरू, प्रेम भने पछि लाग्ने मान्छेको पछि लाग्ने भनेका छन् नि।
प्रतीकात्मक शब्दहरू प्रयोग गर्नुभएको छ।
मैले त फलो गरेँ, हामी त के हुन्छ र, ज्यादै स्मार्टले फलो गर्थ्यो, अरू त परबाट हेर्ने मात्रै हो नि होइन। किनभने चाहिँ नि जाडोमा कोहीलाई जाडो लाग्छ, कोहीलाई जाँड लाग्छ। जाडोमा कोहीलाई जाडो लाग्छ, कोहीलाई जाँड लाग्छ, दुई खुट्टे देख्नै हुन्न, कोहीलाई प्रेम बाण लाग्छ। कत्रो दुःख गरी फलाएको जौ, कत्रो दुःख गरी फलाएको जौ जब मस्त पाक्न थाल्छ, गैरी खेतमा जहिले पनि किन डामेको साँड लाग्छ, गैरी खेतमा जहिले पनि किन डामेको साँड लाग्छ। यो रियलिटी यही हो कि।
अब जस्तो यो अहिलेको यो हाम्रो जेनेरेसन यो जुन ढङ्गबाट अलिकति उदार अलिकति खुल्ला भएर गइराखेको छ, यसमा प्रविधिसँग जोडेर हेऱ्यो भने प्रविधिको भूमिका कुन हदसम्म
यसलाई उदार नभनौँ, यो नेचुरल हो, यो यही नै हो।
खुलिराखेको छ नि?
हिजोको एउटा टाइममा जहिले पनि अस्तिको भन्दा हिजो अलिकति उदार भएको हुन्छ होइन र। अनि त्यो
चस्मा त समाजको चस्मा त फेरिँदैछ नि त हेर्ने,
समाजको चस्मा भने समाज भने यही आफू जे मन लाग्यो गर्ने जुन पण्डितवादै समाज हो भनेर म मान्दिनँ।
यही पुस्ता हो।
त्यो बोल्ने समाजभन्दा गर्ने समाज चाहिँ नि बदलिसकेका हुन्छ। समाज भनेको बहुसङ्ख्यक हो होइन, समाज बदलिसकेका हुन्छ। पहिरनमा या मैले बारम्बार बोलेको छु, समाजमा तिनवटा कुरा एकदम छिटो बदलिन्छ, एउटा खानपिन, एउटा पहिरन र एउटा मनोरञ्जन। अब पहिरन पनि अब मलाई हामीले 50 वर्ष 40-45 वर्ष अगाडि काठमाडौँमा महिलाले प्यान्ट लगाएको हामीले नेपालमा देखेको पनि थिएनौँ होइन। अब अहिले कट्टु नलाएको मान्छे देख्न नआउने, देखिँदैनन्। भन्नुको अर्थ त्यो अहिले त्यही नेचुरल भइसक्यो। हिजो प्यान्ट लाउनु भने महा असम्भव थियो, 40-45 वर्ष अगाडि देख्न सम्भवै थिएन। अब भन्नुको अर्थ चाहिँ पहिरन बदले जस्तै मनोरञ्जन, अब अहिले मनोरञ्जन सिधै गीतहरू जुन चलिरहेको छ त्यो कुनै विकृति होइन। मान्छे आजको गीतलाई विकृति भन्छ, हिजो पनि त्यही भन्थ्यो, भन्ने तरिका मात्रै फरक थियो होइन। हिजो पनि त्यही हो, नारायण गोपाल गीत हामीले सुने हो, म मातिएको बेला नाउ भनेकै हो होइन, 22 सालमै सुने हामीले। अब अहिले आएर चाहिँ ठमेल बजार भन्यो, यसमा रमायो सिद्धियो नि। अनि विरोध गर्नेले हिजो पनि गरे, आज पनि गरे, तर समाजले त्यो रूपलाई नयाँ काम क्रोध लोभ मोह एउटै छ हामीसँग, महाभारत कालदेखि अहिलेसम्म, त्यसको रूप मात्रै वरिपरिको।
फरक हुन्छ।
अहिले तपाईँले प्रविधिको कुरा गर्नु भने त्यो प्रविधिले बदलिन्छ। हिजो चिठीमा कागजमा चिठी लेखेर प्रेमपत्र गर्नु ठुलो कुरा थियो भने अब के, अब अहिले आएर तपाईँको नयाँ प्रविधिले त्यसलाई झन् क्लोज बनाइदियो, सहिलो हो होइन र।
सार चाहिँ हामी त्यही सारमा बाँचिराखेका छौँ, रूप मात्रै फरक देखिराखेको छ।
त्यो मात्रै चिज एउटै होइन। मानिस जीव हो। हामीले के बिर्स्नु भने मानिस बुद्धिको चटाएर बुद्धिको पकौडा के अरे पोका होइन, मानिस त एउटा हामी जीव हौँ। काम क्रोध लोभ मोहको हामी कामकै जीव हौँ, त्यसपछि मात्रै क्रोध लोभ मोह जम्मा हुन्छ। हेर्नुहोस्, किन जीव हो नि, प्रकृतिले बनाएकै त्यही हो। हामी र बाघ एउटै त हो नि, हाम्रो सबै एउटै हो। त हामी चेतनाले पनि गर्छौँ प्रेम, मनले पनि मनको कुरा पनि उठाउँछौँ, फरक त्यति मात्र होइन र।
तर हामी यो एक दिनका लागि, आजका दिनका लागि मात्रै चाहिँ किन यति धेरै झुम्मिन्छौँ प्रेम बाँड्ने पर्वका रूपमा?
अनि किन के फरक पर्छ त? प्रेम आखिरमा जीवन घृणाको पर्व मनाउनुभन्दा त प्रेमको मर्म जसुकैको होस् न, हामी भ्यालेन्टाइन नाम दिउँ नदिउँ, कसैले कसैलाई अब फेरि अहिले भ्यालेन्टाइनको अर्थ के आइसक्यो भने मैले पोहोर मात्रै करिब करिब 700-800 भ्यालेन्टाइन्सको मेसेज पाएँ कि त्यो भ्यालेन्टाइनको अर्थ के त? ती 700-800 नानीहरू मेरो प्रेमका त होइन हो त? मैले कतिलाई दिएँ। भ्यालेन्टाइनको अर्थ अब हामीले लिने हो भने प्रेमको अर्थ हामी एउटा भाले र पोथीको बिचको प्रेमलाई मात्रै नलिउँ न हामीहरू। अब प्रेम त्यति उदार छ कि हामीले जसलाई पनि त भ्यालेन्टाइन मैले नै भोलि कति आजै मैले कतिलाई गर्छु होला, बिहानै कतिलाई मैले गरेँ, पहिले गरेँ, के फरक त्यो के हो भने हामीले त्यो प्रेमलाई अब जोडी भाले पोथीको बा जुन प्रेम प्रेमिका भनेर जुन त्यसबाट अलग हटेर जाने हो भने त घृणा, राजनीतिले घृणा बाँडिरहेछ हाम्रो देशमा, व्यापारमा के अरे व्यापारमा कमर्सियल्ली हामी घृणा बाँडिरहेछौँ र अब प्रशासनले हामीलाई घृणा बाँडिरहेको छ। जहाँ गयो एउटा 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 लाइसेन्सको रिन्यू गर्नलाई त्यो 3 दिनसम्म घुस्काउनु पर्छ। त घृणा भइरहेको बेलामा यदि भ्यालेन्टाइनको नाममा या कुनै टाइमको नाममा हामी प्रेम बाँड्छौँ भने के नोक्सानी छ त?
प्रेम बाँडिएन भने त समाजको चक्र, सभ्यताको चक्र पनि त सङ्कटमा पर्ला, त्यो त छँदैछ।
त्यही त, किन के फरक पर्छ र होइन र? त्यसले मान्छेले त्यो केही पनि मलाई त्यसमा कुनै गलत लाग्छ। के को संस्कृति र समाज भयो? संस्कृति भन्ने जम्मै साठफेरबाट आउनु त हो नि। हाम्रो पनि के छ त, हामीले पनि स्वस्थानी भनेको त्योभन्दा घिनलाग्दो कथा कहीँ पनि छैन, इन्डियामा छैन, नेपालमा छ। त्यहाँ पनि सेक्स त हो नि। त्यो एउटा 7 वर्षीय बच्चा ग्राम गोमा ब्राह्मणीलाई चाहिँ नि, किनभने बाहुनहरूको त्यो सत्तरी बाहुनहरूको बच्चा कन्यामा बिहा गरेर जाने, अब पछि एउटा बुढा बाहुनको श्रीमती मरेपछि चाहियो बच्चा, 7 वर्षको बच्चा चाहियो, अनि के गर्यो गोमा ब्राह्मण राखिदियो। त्यो त जम्मै त्यो घुमिफिरिकन त्यही नै हो क्या, आखिरमा घुमिफिरी त्यही नै हो होइन। अब कस्तो हुन्छ भने अब प्रेमकै अब हामी के अगाडि बढौँ नि त, तपाईँको प्रश्न जाउँ नि त।
प्रेमकै सन्दर्भ गर्दाखेरि मैले अलिकति जस्तो आजको दिन अलिकति हामीले यी र यस्ता उत्सवहरू स्वाभाविक हुन्, समाजलाई अब रोकेर छेकेर छेक्ने अवस्था छैन, हत्केलाले सूर्य छेक्न खोज्ने जत्तिकै सम्भव छैन।
कसले सक्ने को? म एउटा व्यक्ति, एउटा प्रेम, एउटा व्यक्तिलाई अर्कोले किन रोक्ने?
तर
त्यसको डिफाइन त तपाईँको आफै। जस्तो मैले भने हिजो मैले पाइन्ट लगाएको देख्नु असम्भव थियो भने अहिले कर्टन लगाएको देख्दा असम्भव छैन, त्यो लिमिट त भयो नि त। समाज अब त्योभन्दा कति घट्ने समयले घटाउँछ, कुनै कुनै छैन नि त।
तर अब जस्तो यहाँ भित्रका विकृति र विसङ्गतिहरू केलाउनु खोज्यो भने त्यस्तो केही देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
विकृति विसङ्गति भनेकै के भने मानव जे आजभन्दा 10,000 वर्ष अगाडि पनि मानवको प्रेम गर्दा गर्दै तपाईँ महाभारत पुरै विकृतिबाट बनेको, त्यो विकृति भइरहन्छ र ती व्यक्तिहरूले समयले आफै त्यो विकृतिबाट फोहोर र मैला पानी आकाशमा के अरे दसैँ तिहार के अरे पानी परेपछि असारमा फोहोर र मैला सँगसँगै आउँछ, पछि आफै समाजले सँग्लिँदै जान्छ, आफै समाजले सँग्लिँदै जाने त हो नि। हामी कहाँ चाहिँ नि के हो भने क्रिटिसाइज गर्ने, अर्काले गरेको क्रिटिसाइज गर्ने हाम्रो कल्चर। हामी आधुनिक विकास भन्यौँ, हामी विकसित भएनौँ, हामी गाउँबाटै गाउँकै प्रवृत्ति आइरहेछ, गाउँकै मनस्थिति छ, आफूले जे पनि गर्नुहुने हेर्नुहोस्, अनि त्यहाँबाट आफैले ओहो भनेर गाली गर्ने छन्। अब गाली गर्ने छन्, त्यो बिस्तारै त्यो आफै त्यो नेचुरल हुँदै जान्छ। तपाईँले अहिले इन्डियन फिल्म हेर्नु, टिभी हेर्नुहोस्, तपाईँको 2 पिस लगाएको नर्मल देखिन्छ नाचेको होइन। हिजो त्यो कल्पना थिएन नि त। हिजो मलाई हामी स्कुलमा कलेजमा पढ्ने बेलामा पनि दुईवटा केटाकेटीलाई प्रेम देखाउनु पऱ्यो भने दुईवटा फुलले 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 छुवाएर देखाउँथ्यो नि, अहिले त देखाउँदैन नि त। अहिले खुला रूपमै चुम्मा हो चुम्मा भनेको 40 वर्ष अगाडि नै चुम्मा हो चुम्मा गीत भइसक्यो भने यो नर्मल कुरा हो, यसलाई यो आफै हुँदै आउँछ। तर हामी चाहिँ के गर्छौँ, जो आफू चाहिँ जे मन लाग्यो गर्ने पुरुष र स्त्री छन् पछाडिपट्टि तिनीहरूले बढी कुरा गर्छन्,
हिजो लुकी छिपी अभिव्यक्त हुन्थ्यो, आज
बढी गर्नेले नै विरोध, अर्काको विरोध गर्छ। ए ल त्यो कुण्ठा मेरो खेल्नामा जति विरोध गर्ने मान्छेको जीवन मैले धेरै पत्ता लगाएँ, ती व्यक्तिको जीवन ज्यादै कुण्ठामय थियो के है। तिनीहरूको पर्दाफास गरिदिएको थियो। केटी महिला भनेको यौन शोषणको खेलौना होइन भनेर विद्रोह गरेको थियो होइन। ए तिमीले महिलालाई खेलौना भन्छ, महिलाले तिमीलाई खेलौना बनायो भने के हुन्छ, समाज त भद्रगोल हुन्छ भनेर मेरो कथाले त्यो भनेको थियो कि।
खेलौना बनायो।
कति विरोध हो तपाईँलाई थाहा छ होइन, यति विरोध हो कि हिसाबै छैन।
ओहो
तर कस्ता कस्ता मान्छेले विरोध गरे, तिनको जीवन कुण्ठा हेर्नुहोस् त। अब भने मतलब त्यो भइरहेको, उनले पनि त्यही मान्छेले पनि त्यही खेलौना जस्ता पात्रलाई खेलौना बनाइरहेकै हुन् नि। त्यो आइरहन्छ, त्यो मिलिरहन्छ। मलाई लाग्छ यो यसलाई कुनै मुद्दा होइन। प्रेम मान्छे जबसम्म मान्छे भन्ने रहन्छ, मान्छेमा चेतना रहन्छ, त्यो प्रेम रहन्छ। चेतना नभएपछि मान्छेमा सेक्स मात्रै हुन्छ, जीवको जस्तै होइन।
जीवको मात्रै हो। तर जब चेतनाले त्यसलाई प्रेमको डिफाइन गर्छ, त्यसको चाहिँ नि वरिपरिको समाज परिवर्तनमा त्यसको पहिरन र खानपिन जस्तै मनोरञ्जन चेन्ज हुन्छ, सम्भवै छैन। आजभन्दा 40 वर्ष अगाडि काठमाडौँको म जन्मेहरू के कहाँ हामी मोमो खान जाने आँटै थिएन, अहिले मोमो नखाने मान्छे छैन के।
अह
भैया यो खानेकुरा चेन्ज भयो नि,
समाजले बिस्तारै बिस्तारै कुराहरू आफै पर्दा खोल्दै खोल्दै जान्छ, समाज उघार्नुहुन्छ, आफै फैलिन्छ, आफ्नो लागि कति चाहिने एउटा लिमिटेसन पछि समाजले आफै निर्धारण गर्ला।
आफै आएछ नि सब। पर्दा खोल्ने भन्दा समाज आफै फैलिन्छ क्या। अब त्यसमा पर्दा हाल्न खोज्नेहरू चाहिँ नि निस्किन्छन्, ती ब्राह्मणवाद पण्डितवाद भन्छौँ हामी समाजमा होइन।
आहा आहा
अनि तिनले फेरि आफूले जम्मै गरेका हुन्छन्, भद्र गोल सब थोक गरेका हुन्छन्, अनि बाहिर आएर यो गर्नुहुन्छ। अहिले तपाईँले हेर्नुभयो फेसबुकमा हेर्नुहुन्छ, अब त्यो ज्योति मगरले नाचेको देखेर गाली गरेर गाली गर्ने मान्छे त्यो मलाई त्यो देखाएको मन परेन भनेर फोहोर कुरा लेखिरहेको देख्नुहुन्छ होइन तपाईँले।
हो हो
प्रियङ्का कार्कीको लागि त्यत्रो फोहोर कुरा लेख्ने मान्छे कति अश्लील रहेछ त।
आहा
मुखबाट फोहोर निकाल्ने मान्छे अश्लील कि अब त्यो उसमा ग्ल्यामरमा गएर नाच्ने ज्योति मगर अश्लील त? अश्लील त ज्योति मगर भएन, उसले त ग्ल्यामरमा सर्टेन लेभलसम्म गऱ्यो, करोडौँ मान्छेले हेर्छ, मनोरञ्जन गर्यो, सिद्धियो, पर्पज मनोरञ्जन भयो। तर जसले त्यो फेसबुकमा उसलाई फोहोर कुरा लेख्यो नि, त्यो मान्छे बढी फोहोरी, त्यो मान्छे नि अश्लील होस् लाग्छ मलाई त नि।
अब आजको यो दिन तपाईँको केही सिर्जना जुन प्रेमसँग जोडिएका छन् ती शब्दहरूका साथमा हामी बिट मारौँ न।
अब एउटा यस्तै बेला नि यो भ्यालेन्टाइन डे भनेर फेरि जे पायो गर्नु भएन नि भने जस्तै, यस्तै बेला नि भुल हुने हो मैया के गर्छौ, यस्तै बेला नि भुल हुने हो के गर्छौ, बिस्तारै बिस्तारै कबुल हुने हो के गर्छौ, बाटो छेक्छन् घर घेर्छन् गुनासो किन मैया, बाटो छेक्छन् घर घेर्छन् गुनासो किन मैया, मौरीले ठुङ्गेरै फुल हुने हो के गर्छौ होइन।
आहा आहा
अब मैले चाहिँ नि बरु तपाईँलाई यही रेडियोबाट हामी कहाँ मैले भने म बुढा मान्छेलाई पनि कैयौँ हजार कैयौँ सय कैयौँ हजार कैयौँ सय आउँछ भ्यालेन्टाइन, त्यसलाई के मैले त्यसलाई नेगेटिभ लिनु त थिएँ, तर त्यही पनि मैले एउटा मुक्त बनाइदिइहालौँ है त।
आहा
त्यो मलाई त्यो भ्यालेन्टाइन डे लेख्नेहरूलाई भनौँ है त, आफ्नै कुरा आफैले काटिदिन पनि सक्छु, मेरो कुरा नपत्याए हुन्छ ढाँट दिन पनि सक्छु, आफ्नै कुरा आफैले काटिदिन पनि सक्छु, मेरो कुरा नपत्याए हुन्छ ढाँट दिन पनि सक्छु, यसरी नजिकिनु तिमीलाई खतरा हुनसक्छ नानी, यसरी नजिकिनु तिमीलाई खतरा हुनसक्छ नानी, तिम्रो जोबनसित मेरो बुढौती, तिम्रो जोबनसित मेरो बुढौती साटिदिन पनि सक्छु होइन त।
हजुर आहा हुन्छ, समय संवादको लागि धन्यवाद।
ठिकै छ। मेन त्यो यो मुद्दा होइन, घृणा दिवस देशमा 364 दिन घृणा दिवस मनाइएको छ।
आहा
हिजो अखबार कहीँ पुलिसमा यस्तो गर्यो भनेका छन्, कहीँ यसमा यसो फ्लान्थमा यसो गरे, जताततै घृणा छ, चुनाव हुन दिन्न घृणा छ, पहाडको मान्छे मान्छे होइनन् त्यसलाई सिद्धाउँछु भन्छ, उतापट्टि जात जातमा अर्को नाक चुच्चारलाई मारिदिने, गला काटेर चाहिँ रातो रगत क्षेत्रमा पिउन मन लाग्छ भनेर भन्ने मान्छेहरूको समाजमा यदि कसैले त्यो नाक चुच्चेले थेप्चोलाई प्रेम गर्छु भन्छ, कालोले गोरोलाई गर्छु भन्छ, पहाडकोले मधेसकी मैथिलीलाई माया गर्छु भन्छ, अथवा ह्याप्पी भ्यालेन्टाइन दिन्छ भने त्योभन्दा ठुलो त के छ र? के पनि छैन जस्तो लाग्छ मलाई।
आहा हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद।
साहित्यकार राजेन्द्र थापा आज फेब्रुअरी 14 प्रेम, वियोग, वेदना, सामाजिक परिधि अनि विश्व परिवर्तनमा छचल्किराखेको प्रेम उत्सव, जसमा प्रेमका विचित्र विचित्रहरू जोडी भेटिन थालेका छन्। प्रेम छताछुल्ल पार्ने फरक फरक तरिका अपनाउन थालिएको छ। समाजले आफ्नो पुरानो चस्मा खोलेर नयाँ चस्मा लाउन थालेको छ। जुन समाज हिजो त्यसलाई उच्छृङ्खलता देख्थ्यो, अहिले त्यही समाज त्यसलाई पुस्ता अन्तरपछिको एउटा स्वाभाविक प्रतिक्रिया हो भनेर स्वीकार गर्न थालेको छ। रोमका पुजारी सन्त भ्यालेन्टाइनको प्रेम, त्यहीँबाट सुरु भएको प्रेम दिवस, जुन ताजमहल, रानी महल, रानी पोखरीसम्म प्रेमका विभिन्न निशानी छाडेर गएका शासकको बीचमा हुर्किएको अहिलेको यो हाम्रो पुस्ताले इतिहास पढेकै भरमा प्रेमको नयाँ नयाँ अनुभूतिहरू गर्न थालेको छ। किनकि प्रेम शाश्वत हो अनि जहाँको संस्कृति भए पनि यसलाई सहस्र स्वीकार्नुपर्छ भन्ने मान्यता नेपाली समाजमा स्थापित भएको छ। यही मान्यताका बीचमा प्रेम उत्सव के हो, प्रेम दिवस कसरी मनाउने अनि यसको निरन्तरता अनि यसको प्रवृत्ति समाजमा कसरी कुन रूपमा परिवर्तनशील भइराखेको छ, यिनै यिनै प्रश्नमा हामी जोडिएका थियौँ। समय अनि संवादका लागि म साहित्यकार राजेन्द्र थापालाई धन्यवाद दिन्छु। प्राविधिक मित्र प्रदीप राज धामीका साथ म कृष्ण तिमल्सिना कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटीक, सफा जवाब। एउटा सिधापनको खोज। सिधा कुरा।